ढिलो हुन देऊ, त्यसै ठिक हुन्छ भने जस्तो अवस्था हाम्रो छ। मैले यो सन्दर्भमा किन मैले अरू कुरा होइन, मैले यो हत्या श्रृङ्खलाको त कुरा भइ नै हाल्यो, मेरो पोइन्ट त्यता होइन। मेरो पोइन्ट चाहिँ कता हो भने कमरेड मदन भण्डारीको त्यो रहस्यमय अवसान किन भयो र भोलि त्यस्तै हुँदैन भन्ने कुराको ग्यारेन्टी हामीले किन गर्न सकिरहेका छैनौँ, मेरो पोइन्ट त्यहाँनिर हो। कमरेडहरू र साथीहरू, यो पोइन्ट हो। किन त कमरेड मदन के हामी कहिलेकाहीँ मलाई के चिन्ता लाग्ने गर्छ भने कमरेड मदन भण्डारीप्रति प्रतिक्रियावादीहरू अलिक बढी नै सशङ्कित, आतङ्कित, यो मदन भण्डारी बचिराख्यो भने त यसले त नेपाल त खाने भयो भनेर कहीँ न कहीँ भए, कहीँ न कहीँ आतङ्कको कारणले नै उहाँका विरुद्ध डिजाइन बनेको हो भनेर बुझ्न त सिद्धान्त त गाह्रो हुँदैन। सिद्धान्त त हामी सबैले मोटामोटी हिसाब त्यही हो गर्ने, किनभने खुला मञ्चमा उभिएर राजा र सामन्तवादका राजनीतिक प्रतिनिधिहरूका विरुद्ध चोरी औँलो ठड्याएर चाहिँ आऊ, हिम्मत छ भने श्रीपेच फुकाएर मैदानमा आऊ भन्न सक्ने र त्यो भन्ने मात्रै होइन, त्यसले लाखौँ जनतालाई उद्वेलित तुल्याउन सक्ने नेताको हैसियत कमरेड मदन भण्डारीमा थियो। वैदेशिक प्रतिक्रियावादीहरूलाई पनि ठाडठाडै ललकार्न सक्ने, उनीहरूले बोलाउँदा मलाई फुर्सद छैन भन्न सक्ने नेता पनि हो। ठुल्ठुला देशका ठुल्ठुला नेताहरूले बोलाएर यसो खकाइ फुल्याइ गर्यो भने मदनलाई ठिक गर्न सकिन्छ कि भनेर सोच्दा फुर्सद भएपछि आउँला, अहिले मलाई फुर्सद छैन भनेर जवाब पठाउने हैसियत राख्ने नेता पनि हो। कमरेडहरू र साथीहरू, तपाईँ हामी यसलाई मदन भण्डारीको महानता ठान्छौँ कि मदन भण्डारीको कमजोरी? मलाई लाग्छ हामी कसैले पनि त्यसलाई कमजोरी ठान्दैनौँ। कमरेड मदन भण्डारीको देशभक्ति, कमरेड मदन भण्डारीको आफ्नो उद्देश्यप्रतिको निष्ठा र प्रतिक्रियावादीहरूप्रतिको उहाँको वर्ग दृष्टिकोण चाहिँ हो त्यो। त्यस अर्थमा उहाँ महान हुनुहुन्थ्यो भनेर नै हामी भन्छौँ। त्यसो भन्छौँ भने कहिलेकाहीँ मलाई चिन्ता लाग्ने कुरा के हो भने हामी आजभोलि कतै आफ्नो छाला बचाउनेतिर लाग्नेमा त छैनौँ, कतै अलि भाषा नरम गरेर नरिसाउनु प्रतिक्रियावादी धेरै भन्नेतिर पो हाम्रो जान थालेको त कतै छैन भन्ने मात्रै हो मेरो, फेरि आरोप होइन, विचार गर्नुहोला। हामी त मारिएका त छैनौँ नि आजसम्म त। मदन भण्डारी कति वर्षमा? 40-42। हामी त अहिले 65, 66, 67, 68 हुँदैछौँ, तर जे होस् मारिएका छैनौँ, मारिन पनि सक्छौँ। यहाँ विचारणीय छ। मैले दुईटा पार्ट भने, एउटा पार्ट त हामीले पत्ता लगाउन सकेका छैनौँ, त्यसकारण फेरि त्यस्तो घटना दोहोरिँदैन भन्ने कुराको सुनिश्चितता गर्न सकेका छैनौँ। अर्कोतिर त्यो फेरि त्यस्तो नदोहोरियोस् भन्नको निम्ति हामीले छाला जोगाउनेतिर लाग्ने खतरा पैदा भएको छ, किनभने दोषी पत्ता लगाएर त्यसलाई जनताको बिचमा ल्याउन सक्दा हामी छाला जोगाउन पर्दैन, होइन भने प्रश्न उठ्छ त्यहाँनिर। त्यसकारण यी प्रश्नहरू यस्ता गम्भीर प्रश्नहरू छन् जसको बारेमा हामीले घोत लिन आवश्यक छ। फेरि पनि म मूल ठाउँमा जान चाहन्छु। मूल कुरा के हो भने कमरेड मदन भण्डारी भनेको एउटा गतिशील नेता, सृजनशील नेता, समयकाल परिस्थिति, देशकाल परिस्थितिलाई सूक्ष्म ढङ्गले विश्लेषण गर्ने र त्यसअनुसार नीति योजना कार्यक्रम विकास गर्न सक्ने नेता, आग्रहमा टाँसिराख्न नचाहने, पूर्वाग्रह नराख्ने। म पुष्पलाल समूहमा छु, म त्यसको सांस्कृतिक मोर्चाको नेता छु, मलाई त्यति भए जिन्दगी पुग्यो भनेर नसोच्ने, बरु नयाँ ठाउँमा अलिक क्रान्तिकारी, अलि परिवर्तनप्रति समर्पित समूहको खोजी गर्ने, त्यो समूहमा गएर फेरि कुनै आग्रह पूर्वाग्रह नराख्ने, सबैको नेता हुन त्यसको निम्ति पहल गर्न सक्षम सबैको मन जित्न सक्छन्, जनतालाई एकताबद्ध गर्न, जनतालाई आन्दोलित गर्न सक्छन्, प्रतिक्रियावादीप्रति तीखो प्रहार गर्न पनि त्यत्तिकै सक्षम नेताको रूपमा र उहाँको सच्चा उत्तराधिकारी बन्नुपर्छ भन्ने उद्देश्यका साथ मैले हेर्दा म त्योभन्दा अर्को कुनै कारण देख्दिनँ। कमरेड केपी ओली र मेरो बिचमा यही मञ्चबाट हामीले असोज 17 गते हामी अब निर्वाचन मिलेर लड्छौँ र पार्टी एकता पनि गरेर देखाउँछौँ भनेर जो घोषणा गरियो त्यो के चिज थियो जसले हामीलाई त्यसको निम्ति प्रेरित गर्यो र हामीले त्यो घोषणा यही मञ्चबाट गऱ्यौँ र देशभरि र विश्वले सुन्ने गरी गऱ्यौँ हामीले र जनताको अगाडि त्यही सङ्कल्प लिएर गयौँ र जनताद्वारा र आम कार्यकर्ताद्वारा त्यसलाई अनुमोदित भएको प्रमाणपत्र पनि हामीलाई मिल्यो र त्यही प्रमाणपत्रको बलमा हामीले पार्टी एकता पनि गऱ्यौँ र पार्टी एकता मदन भण्डारी र जीवराज आश्रितकै स्मृतिका दिन, अवसानको दिन नै हामीले घोषणा गऱ्यौँ। कमरेडहरू र मित्रहरू, यसको केही ऐतिहासिक अर्थ छ, यसको केही ऐतिहासिक महत्त्व छ। मलाई लाग्छ हामी दुईटा हिजोका धाराहरू दुईटा अलग अलग हुँदाहुँदै पनि हामी एक ठाउँमा आयौँ। 12 बुँदे समझदारी मार्फत एक ठाउँमा आयौँ, शान्ति सम्झौता मार्फत एक ठाउँमा आयौँ, संविधान निर्माण प्रक्रियामा सहकार्य मार्फत एक ठाउँमा आयौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा मार्फत एक ठाउँमा आयौँ र अबको बाटो चाहिँ शान्तिपूर्ण र प्रतिस्पर्धाको बाटोबाट समाजवादको आधार तयार पार्ने बाटो हो भन्ने कुरामा हामी एक ठाउँमा आयौँ। हामी त्यसरी नै आयौँ जसरी कमरेड मदन भण्डारी सांस्कृतिक मोर्चा हुँदै, माले हुँदै, एमाले हुँदै चाहिँ अगाडि आउनुभयो, जसरी उहाँले विभिन्न नीति कार्यक्रम हुँदै जनताको बहुदलीय जनवादसम्म आउनुभयो, हामी पनि अब समाजवादको रणनीति अन्तर्गत जनताको जनवाद हुँदै हामी अगाडि बढ्छौँ भनेर आयौँ। यही यसको ऐतिहासिकता हो, यही यसको मर्म हो। हामी सबैले मदन भण्डारीको जन्म जयन्ती मनाउँदा होस् या मदन भण्डारीको स्मृति सभामा उहाँलाई सम्मान गर्दा होस्, हामीले सिक्नुपर्ने पाठ मेरो दृष्टिमा यही हो। यो कुरा तपाईँहरू सबैले बुझिदिनु भएन भने मलाई चिन्ता भएर पनि मैले अलि जोड गरेर यो भनिराखेको छु। तपाईँ हामी सबैले बुझ्यौँ, अब दुईटा नेताले मात्रै बुझेर हुन्छ भन्ने होइन। हिजो त चुनावको बेला थियो, दुईटा नेताले एउटा घोषणा गरिदिएपछि मिलेर चुनाव लड्ने, चुनाव जित्न पर्छ भन्ने कुराले बडो सहजै हामीलाई एक ठाउँमा कुदायो नै। तर अब पार्टी निर्माणको प्रक्रिया, सरकारलाई सफल पार्ने प्रक्रिया, जनताका आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने प्रक्रिया, राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरूलाई सन्तुलनमा राख्ने प्रक्रियामा सबैको समान बुझाइ, सबैको समान चिन्ता, सबैको सामूहिक मेहनत भएन भने दुईटा नेता असफल हुने खतरातिर जान सक्दैन भन्न सकिँदैन। म यहीँनिर हृदयजीलाई र हाम्रो कृष्णप्रसाद सिटौलालाई पनि म कोट गर्न चाहन्छु। हामी अलिकति पनि यो पार्टीलाई सुदृढ गर्ने कुरामा, सरकारलाई सफल पार्ने कुरामा, जनआकाङ्क्षालाई सम्बोधन गर्ने कुरामा असफल भयौँ भने त्यो हामी दुईटा नेताको मात्रै असफलता हुनेवाला छैन, त्यो नेपाल कम्युनिस्ट पार्टीको मात्रै असफलता हुनेवाला छैन। यो पटक हामीले साहस गऱ्यौँ या दुस्साहस गऱ्यौँ, के गऱ्यौँ, हामीले पार्टी एकता गऱ्यौँ। पार्टी एकता गरेर असफल भइसकेपछि कम्युनिस्ट आन्दोलन फेरि यही रूपमा उठ्न सायदै सम्भव हुन्छ। बरु दुइटै पार्टी रहिरहेको भए एकले अर्कालाई दोष दिँदै दिँदै आफ्नो आफ्नो चाहिँ कहिले को ठुलो कहिले को ठुलो हुने सम्भावना थियो, अब त छैन त्यो सम्भावना पनि। सिद्धियो भने दुइटै एकैचोटि। अब यो पार्टी मात्रै सकिएर काङ्ग्रेस छँदैछ नि, काङ्ग्रेसले लिड गर्ला भन्ने स्थिति पनि नेपालमा अब छैन। काङ्ग्रेसले चाहिँ कम्युनिस्ट पार्टी झगडा गरेर फुटिदिएदेखि हाम्रो पालो आउँथ्यो भन्ने सोच्दै नसोचे हुन्छ।
हुनेवाला यो सिस्टम पनि जानेवाला छ र देशको एकता पनि खतरामा पर्नेवाला छ। त्यसकारण हामी आज मदनजीको जन्म जयन्तीको यो ऐतिहासिक अवसरमा तपाईहरू सबैले हामी नेताहरूलाई पनि सकारात्मक उत्प्रेरणा, नकारात्मक होइन, आएर खतम छ नि भनिदिने र सुनाइदिने। तपाईहरूले धेरै गर्नुभयो भने हामी पनि मान्छे नै हो, दिमाग खराब हुन्छ। तपाईहरूले अलिकति प्रेरित गरिदिने, तपाईहरूले राम्रो काम गर्नुभएको छ, अझ अगाडि बढ्नुहोस्, हामी छौँ भन्नुभयो भने हामी फेरि कुरा गर्नुभयो, पहाडै बोकेर हिँड्न पनि हामी तयार छौँ। मलाई लाग्छ यही सङ्कल्प हामीले गऱ्यौँ भने मदन जयन्ती मनाउनुको सान्दर्भिकता र ऐतिहासिकता पुष्टि हुन्छ। फेरि एकचोटि यो आयोजक प्रतिष्ठानका अध्यक्ष र पदाधिकारीलाई धन्यवाद भन्न चाहन्छु। आज पुरस्कृत र सम्मानित हुने व्यक्तित्वहरूलाई बधाई र शुभकामना भन्न चाहन्छु। यहाँ आज वक्ता साथीहरूलाई सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
धन्यवाद आदरणीय पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष, आजको विशिष्ट।